नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। साना पार्टीभित्रको कलह चरम बनिरहेका बेला प्रदेशमा पनि उस्तै रडाको मचिएको छ। मुलुक राजनीतिक दुष्चक्रको भूमरीमा परिरहेको छ। साना दलहरू धमाधम विभाजनमा जाने र आन्तरिक कलहलाई व्यवस्थापन नगर्न नसक्ने स्थितिमा शक्ति विकेन्द्रिकरण तीव्र बनिरहेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल अशोक राईको नेतृत्वमा फुटेको छ। निर्वाचन आयोगमा दल दर्ताको निवेदन दर्ता भइसके पनि आयोगको निर्णय कस्तो आउँछ भन्नेमा अब सबैको ध्यान आकृष्ट बनिरहेको छ। यता अर्को दल नेकपा एकीकृत समाजवादी पनि आन्तरिक कलहको चरमबिन्दुमा छ। अध्यक्ष माधव नेपाल गठबन्धनलाई घुर्की देखाउनेमा पर्छन् भने सम्मानित नेता झलनाथ खनाल गठबन्धनमै रहने दावी गर्छन्। यस्तोमा नेकपा एस पनि जुनसुकै बेला विभाजनको बाटोमा जान सक्छ। साना पार्टीभित्रको कलह चरम बनिरहेका बेला प्रदेशमा पनि उस्तै रडाको मचिएको छ। कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्कीले बलमिच्याइ गरिरहेका छन्। संविधान कानूनको बर्खिलापको तयारी गरिरहेका छन्। आफूलाई जति प्रजातान्त्रिक भने पनि उनी साह्रै अप्रजातान्त्रिक बनिरहेका छन्। यता गण्डकीमा पनि यस्तै हाल छ। 60 सदस्य प्रदेशसभामा 30लाई बहुमत भनिएको छ। सर्वोच्चले गरेको अनौठो व्याख्याले संवैधानिक जटिलता थप पेचिलो बनेको छ। यस्तो अवस्थामा नेपाल राजनीतिक रूपमा धेरै अस्थिर र प्रयोगशाला बन्न पुगेको छ। जनतामा निराशा यस्तै कारणले चुलिएको हो। यसर्थ अब जनताले सचेततापूर्वक विवेकको प्रयोग गर्न चुक्नुहुन्न। दल नेता र सबैले भूमिका निर्वाह गर्न भुलिसके, अनैतिक बनिसके, स्वार्थका लागि जे पनि गर्न तयार भइसके। अब जनताले चेत नखोले मुलुक थप भड्खालोमा पर्नेछ।
अब न्युज 8 का हेडलाइन्स। उपेन्द्र यादवको दबदबा तोड्न भन्दै अशोक राईको नेतृत्वमा फुट्यो जसपा। 7 सांसद सहित 29 केन्द्रीय सदस्यको निवेदन आयोगमा दर्ता। सत्ता फेर्ने उपेन्द्रको कदममा धक्का दिएको दावी। जापानी विदेश मन्त्री योकोले गरिन् हनुमान ढोका दरबार क्षेत्रको अवलोकन। उच्च स्तरीय भेटवार्ताले नेपालमा उत्साह। दुई देशको सम्बन्ध र हितबारे छलफल भएको मन्त्री श्रेष्ठको भनाई।
आर्थिक सहयोगात्मक सम्बन्धहरूलाई कसरी अझ फराकिलो बनाउने।
सत्ता समीकरणमा नेकपा यसको घुर्कीलाई ठेगान लगाउन सुदूरपश्चिममा विश्वासको मतमै एमालेको अड्को। काङ्ग्रेससँग मिल्ने माधवको प्रयास जारी। नयाँ परिस्थितिको पर्खाइमा एमाले।
अब यो समझदारीहरू यदि चाहिँ नि भत्कियो भने त त्यो सबैतिर त्यसको असर चाहिँ नि पर्छ।
गण्डकीमा मुख्यमन्त्री अधिकारीले पाए विश्वासको मत। संविधान मिचिएको भन्दै काङ्ग्रेसले संसदमै देखायो कालो झण्डा। सभामुखद्वारा 30 जनालाई बहुमतको मान्यता।
आज मान्य खगराज अधिकारीले पुर्याउन सक्नु भएको छैन, 30 मात्रै पुगेको छ। त्यसैले यो गैर संवैधानिक छ, असंसदीय छ।
र दक्ष र विशेषज्ञ स्वास्थ्यकर्मी उत्पादनको उद्देश्य राखेको न्याम्स र वीर अस्पताल छुट्याउने विषयले विवाद। वीरको स्वास्थ्य सेवामै गम्भीर प्रश्न। न्याम्सबाट अलग नहुने मुडमा वीर।
सर्वप्रथम आफ्नै अस्पताल स्थापना गरेर भएर सञ्चालनमा आउनुपर्छ।
हामी निरन्तर न्युजमा छौँ। जापानी विदेश मन्त्री कामिकावा योको नेपाल भ्रमणमा छिन्। उनले काठमाडौँका विभिन्न सम्पदाको भ्रमण अवलोकन गरिन्। नेपाल भ्रमणमा रहेकी योकोले नेपाली समकक्षी उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग भेटवार्ता समेत गरेकी छन्। यस्तोमा योकोको नेपाल भ्रमण कस्तो रह्यो त? एक रिपोर्ट। एक दिने सद्भावना भ्रमणका लागि नेपाल आएकी जापानकी विदेश मन्त्री कामिकावा योकोले नेपालमा उच्चस्तरीय भेटवार्ता गरेकी छन्। नेपालको ठूलो साझेदार रहेको जापान र जापानकी विदेश मन्त्री योकोको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सद्भावना भ्रमण भए पनि यो भ्रमणले नेपाल जापान सम्बन्धमा नयाँ आयाम थपिने विश्वास समेत गरिएको छ। यस्तोमा योको र समकक्षी उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ बीचको भेटवार्ताले द्विपक्षीय सम्बन्ध विस्तारको विषयमा गहन छलफल भएको बुझिएको छ। श्रेष्ठले आर्थिक सहयोगात्मक सम्बन्धहरूलाई कसरी अझ फराकिलो बनाउने, अझ वृद्धि गर्ने भन्ने बारेमा पनि आपसी छलफल भएको दावी गरे।
यो औपचारिक सद्भावना भ्रमणमा कुनै एग्रिमेन्ट वा कुनै एमओयू को एजेन्डा छैन, तर हामीले हाम्रा बीचका द्विपक्षीय सम्बन्धहरूलाई अझ दह्रो कसरी बनाउने, मजबुत कसरी बनाउने, हाम्रा बीचका आर्थिक सहयोगात्मक सम्बन्धहरूलाई कसरी अझ फराकिलो बनाउने, अझ वृद्धि गर्ने भन्ने बारेमा छलफल भएको छ।
कहाँ कहाँ पुगिन् योको? जापानी विदेश मन्त्री योकोले बसन्तपुर हनुमान ढोका परिसरमा पुगेर अवलोकन भ्रमण गरेकी छन्। भ्रमणको क्रममा योकोले काठमाडौँ महानगरपालिकाले हनुमान ढोका दरबार क्षेत्रलाई गरेको नो भेहिकल जोनमा उनी पैदलै हिँडेर भ्रमण गरिन्। बसन्तपुर क्षेत्रमा उनले विभिन्न कलाकृतिदेखि स्टलमा राखिएका सामग्रीको समेत अवलोकन गरिन्। उनलाई सो क्षेत्रमा नेपाली र जापानी प्रतिनिधिले अवलोकन गराएका थिए। भ्रमणको अपेक्षा के? जापान नेपालको भरपर्दो र ठूलो साझेदार मुलुक हो। नेपालसँग लामो सम्बन्ध रहेको जापानबाट विदेश मन्त्री स्तरीय भ्रमण हुनुले ठूलो अर्थ राख्दछ। ठूलो संख्यामा नेपालीहरू जापानमा रहेका छन् भने जापानले जाइका मार्फत नेपाललाई आर्थिक सहयोग गर्दै आएको छ। यस्तोमा सरकारले भर्खरै सम्पन्न गरेको लगानी सम्मेलन र जापानी लगानीकर्तामा योको भ्रमणले थप उत्साह आउने अपेक्षा गरिएको छ। नेपालको राजनीतिक स्थिति र आर्थिक वृद्धि दर समेत लगानीबारे सबै खाले सम्भावनालाई नजिकबाट बुझेको जापानी उच्च तहको भ्रमणले दुई देशबीचको सम्बन्ध सुमधुर हुने र त्यसले विश्वासको वातावरण सिर्जना गर्ने विश्वास गरिएको छ। सम्झौता र समझदारी। जापानी विदेश मन्त्री योको नेपाल भ्रमण सद्भावना भ्रमण भएकाले समझदारी सम्झौताको विषय भने समावेश भएको देखिन्न। तर नेपालले योको नेपाल भ्रमणलाई अवसरमा बदल्नु पर्नेमा भने जोड दिन सकेन कि भन्ने गुनासो छिटपुट देखिन्छ। जापान विश्वासिलो र भरपर्दो साझेदार भएकाले समेत यस्तो अपेक्षा स्वाभाविक देखिन्छ। तर योको नेपाल भ्रमण सम्बन्ध विस्तार र विश्वास आर्जन बाहेक उपलब्धिमूलक भने हुन सकेन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएका छन्। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीलाई सभामुख कृष्ण धितालले पनि विश्वासको मत दिएका छन्। आइतबार प्रदेशसभामा पेश भएको विश्वासको मत सम्बन्धी प्रस्तावमा आफूले मत दिएपछि मुख्यमन्त्री अधिकारीले विश्वासको मत पाएको घोषणा गरे। तर सभामुखले असंवैधानिक बाटोबाट मुख्यमन्त्रीलाई बहुमत पुगेको घोषणा गरेको भन्दै काङ्ग्रेस सांसदहरूले कालो झण्डा देखाएर विरोध गरेका थिए। एक रिपोर्ट।
गण्डकीका सभामुख कृष्ण धितालले मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको घोषणा गरेका छन्। आइतबार प्रदेशसभामा पेश भएको विश्वासको मत सम्बन्धी प्रस्तावमा अधिकारीको पक्षमा 30 मत परेपछि सभामुख धितालले विश्वासको मत पाएको घोषणा गरेका हुन्। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 सांसदको समर्थन चाहिन्छ। आवश्यक अवस्थामा आफूलाई पनि मत हाल्न पाउने अधिकार रहेको बताउँदै सभामुख धितालले राजनैतिक हिसाबमा एमाले माओवादीकै चाहना अनुसार मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको घोषणा गरेका हुन्।
यो स्वाभाविक र संवैधानिक प्रक्रिया अनुसार भएको र यसलाई मैले जिम्मेवारी बोधका साथ अगाडि बढ्ने अठोट गरेको छु र सबैसँग मिलेर अगाडि बढ्ने र प्रदेशलाई बलियो बनाउने मेरो अठोट।
मुख्यमन्त्रीले राखेको विश्वासको मतको पक्षमा एमालेका 22, माओवादीका 7 र नेकपा एकीकृत समाजवादीका दीपक मनाङ्गे गरी 30 जनाले समर्थन जनाएका थिए। त्यसमा आफू पनि निर्णायक बनेर सभामुखले अधिकारीलाई मत दिलाएका हुन्। नेपाली कंग्रेसका 27 सांसदले विपक्षमा मतदान गरे भने राप्रपाका 2 जना तटस्थ बसे। प्रदेशसभा बैठकमै राप्रपा संसदीय दलका नेता पञ्चराम तमुले आफ्नो पार्टी तटस्थ बस्ने जानकारी गराएका थिए। यो गठबन्धनलाई राप्रपाले अपवित्र गठबन्धन भन्दै आएको छ।
आजको मुख्यमन्त्रीज्यूले चाहिँ विश्वासको मत माग्नु भएको छ। त्यो विश्वासको मतमा म र मेरो पार्टीले समर्थन गर्न नसक्ने र राष्ट्रिय प्रजातन्त्र पार्टी तटस्थ रहने बेहोरा पनि म सभामुख मार्फत यो सदनलाई जानकारी गराउन चाहन्छु।
सभामुखले 30लाई नै बहुमत मानेर विश्वासको मत प्राप्त गरेको घोषणा गरेपछि सभामुखले असंवैधानिक बाटोबाट मुख्यमन्त्रीलाई बहुमत पुगेको घोषणा गरेको भन्दै रुष्ट भएका कंग्रेस सांसदहरूले कालो झण्डा देखाएर विरोध गरेका थिए। सभामुखले असंवैधानिक रूपमा 60 सदस्यीय गण्डकी प्रदेशसभामा 30 जनालाई नै बहुमत मानेर विश्वासको मत दिलाएको भन्दै कंग्रेसले फेरि सर्वोच्च अदालत जाने चेतावनी दिएको छ।
सभामुखले मतदान नगर्दै 60 सदस्यको गण्डकी प्रदेश सभामा 31 सङ्ख्या पुर्याउनु पर्छ, जुन आज मान्य खगराज अधिकारीले पुर्याउन सक्नुभएको छैन, 30 मात्रै पुगेको छ। त्यसैले यो गैर संवैधानिक छ, असंसदीय छ र यो चाहिँ नि सर्वोच्चको व्याख्याको पनि खिलाफमा छ। यसको चाहिँ नि अब न्यायिक निरूपणको लागि हामी फेरि एकपटक न्यायालय जानुपर्ने बाध्यता भएको छ। यो दुईटै लडाइँ हामी लड्छौँ।
गत चैत्र 25 गते सभामुख धिताललाई समेत गणना गरेर मुख्यमन्त्री नियुक्त भएका अधिकारीले विश्वासको मत लिँदा पनि सभामुखलाई प्रयोग गरेका थिए। 60 सदस्यीय प्रदेश सभामा 31 जना बहुमत पुग्नुपर्ने संवैधानिक व्यवस्था नै छ। संविधानको धारा 168 को 4 मा प्रदेशसभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतले विश्वासको मत सम्बन्धी प्रस्ताव पारित हुन नसकेमा मुख्यमन्त्री आफ्नो पदबाट मुक्त हुने व्यवस्था छ। तर 60 सदस्य गण्डकी सभामा बराबर नै नहुने र 30 नै बहुमत हुने सत्तारूढ दलहरूको तर्क अनुसार सभामुख प्रयोग भएर अधिकारीलाई विश्वासको मत दिलाएका हुन्। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गानाको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टकरावले केन्द्रीय सत्ता राजनीतिमै अस्थिरता मच्याउने भएको छ। सुदूरपश्चिम प्रदेशसभा बैठक छलेर राजनीतिक परामर्शका लागि काठमाडौँमा रहेका नेकपा एमालेका सांसदहरूले पार्टी अध्यक्ष केपी ओलीसँग भेटवार्ता गरे। सुदूरपश्चिममा मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई साथ दिन एमाले अध्यक्ष ओली सकारात्मक देखिएनन्। गत शुक्रबार नै प्रदेशसभाबाट विश्वासको मत लिन चाहेका मुख्यमन्त्री सोडारी एमालेको असहयोगका कारण रोकिए। अहिले पनि ओलीको रणनीति नेपाललाई सहयोग नगर्ने देखिँदा यसको प्रभावले केन्द्रीय सत्ता समीकरणमा उथलपुथल ल्याउने विश्लेषण भइरहेका छन्। एक रिपोर्ट।
केपी ओली र माधव नेपालको टकरावले सुदूरपश्चिम प्रदेशमा सत्ता संकट झनै बढेको छ। यसको प्रत्यक्ष प्रभाव केन्द्रीय सत्ता गठबन्धनमा देखिरहेको छ। केन्द्र र प्रदेशमा एमाले र नेकपा एकीकृत समाजवादी बीचको दूरी बढेपछि समस्या सिर्जना भएको हो। सुदूरपश्चिम प्रदेशमा विश्वासको मत लिन ठिक परेका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई तत्कालै विश्वासको मत लिनबाट रोक्न एमाले संसदीय दलका नेता राजेन्द्र रावल लगायतका सांसदहरू काठमाडौँमा छन्। काठमाडौँमा रहेको टोलीलाई एमाले अध्यक्ष ओलीले विश्वासको मतमा हतार नगर्नु भनेर निर्देशन दिएका छन्। यसले सुदूरपश्चिमको राजनीति झन गरमाएको छ। केन्द्रमा नेकपा एमालेसँग दूरी बढाइरहेको एकीकृत समाजवादी एमालेको यस्तो व्यवहारले थप चिडिएको छ।
सङ्घीय सरकारको सहमति एउटा र त्यहाँका चाहिँ नि समीकरण एक खालको र प्रदेशको सरकार र चाहिँ नि समीकरण अर्को खालको अभ्यासहरू हाम्रो देशमा भएको छैन। त्यसैले अब केन्द्रमा जुन खालको एउटा चाहिँ नि समझदारी र सहमतिहरू छन् त्यसको आधारमा नै प्रदेशहरू पनि चल्ने एउटा स्थिति बनेको छ। अब यो समझदारीहरू यदि चाहिँ नि भत्कियो भने त त्यो सबैतिर त्यसको असर चाहिँ नि पर्छ।
यता एमाले भने विश्वासको मतमा तत्काल हतार गर्नु नपर्ने बारेमा स्पष्टीकरण दिँदै आएको छ। गत उपनिर्वाचनबाट प्रदेशसभामा प्रवेश गरेका बझाङका दमनबहादुर भण्डारी बुबाको क्रियाकर्ममा रहेकाले उनको शपथ भएको छैन। भण्डारीको शपथपछि मात्र मुख्यमन्त्री विश्वासको मतका लागि प्रस्तुत हुनुपर्ने अडान एमालेको छ। तर वर्तमान अवस्थामै विश्वासको मत लिए पनि सोडारीको सरकारले विश्वासको मत पाउने देखिन्छ। केन्द्रमा सत्ता परिवर्तनको सघन जोड घटाउ चलिरहँदा सुदूरपश्चिममा नेकपा यसलाई सहयोग गर्ने वा नगर्ने भन्ने एमालेको निर्णयले ठुलै राजनीतिक सन्देश दिने देखिन्छ। त्यसैले केही दिनमा राजनीतिमा नयाँ परिस्थितिको विकास हुन सक्ने आशंकाका साथ एमाले पर्ख र हेरको नीतिमा रहेको बुझ्न कठिन छैन।
मत कसैले पनि नदिने भनेको छैन, खालि त्यसलाई छलफल भएर अन्तिम टुङ्गो गरौँ, सहमतिबाट मिति घोषणा गरौँ र अहिले भर्खरै उपनिर्वाचन मार्फत निर्वाचित हुनुभएका मान्य सदस्य दमनबहादुर भण्डारी आज शोक बारेर बस्नु भएको छ। उहाँको 13 दिन पनि पुग्छ र उपयुक्त मिति मिलाएर केन्द्रसँगको समेत परामर्शमा मिति चाहिँ पुनर्व्यवस्थित गरौँ भनेर मात्रै भनेको हो।
नेकपा एमाले र एकीकृत समाजवादी बीच केन्द्रमै बिग्रँदो माहौल छ। एमाले सहितको समीकरण भत्काएर काङ्ग्रेससँगको सहकार्यमा नयाँ सत्ता समीकरण बनाउने कसरतमा समाजवादी देखिन्छ। अध्यक्ष माधव नेपालले एमालेसँगको सहकार्य छिटै टुङ्गिने बताउँदै आएका छन्। अर्कोतर्फ नेपाली काङ्ग्रेसका नेताहरूले एमालेसँग सहकार्य गरेर नयाँ सरकार बनाउने प्रयास गरिरहेका छन्। त्यसैले समस्या सुदूरपश्चिममा देखिए पनि नेकपा एमाले र एकीकृत समाजवादीको अभिव्यक्ति र गतिविधि हेर्दा केन्द्रीय सत्ता समीकरणमै परिवर्तनको सङ्केत देखा परेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
पछिल्लो समय वीर अस्पताल तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई छुट्याउने वा नछुट्याउने भन्ने विषय विवादमा आएको छ। संसद सचिवालयले दर्ता भएको केही नेपाल ऐन संशोधन विधेयकमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063मा संशोधन गर्दै वीर अस्पताल र न्याम्सलाई छुट्याउने तयारी गरिएसँगै न्याम्स र वीर अस्पताल छुट्याउने वा नछुट्याउने भन्ने विषयमा विवाद झुलिएको हो। एक रिपोर्ट।
देशका लागि चाहिने स्वास्थ्य जनशक्ति र विशेषज्ञ चिकित्सक स्वदेशमै उत्पादन गर्ने उद्देश्यले 2063 सालमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन पारित गरियो। तर अध्यापनसँगै अनुसन्धान तथा अभ्यास पनि यसमा आवश्यक पर्ने भएकाले त्यसका लागि छुट्टै अस्पतालको महसुस गरियो। सोही ऐनको परिच्छेद 7 को दफा 12 मा अस्पतालको स्थापना र सञ्चालन सम्बन्धी व्यवस्था समेत गरिएको छ। तर सो समयमा तत्कालै अस्पताल स्थापना गर्न सम्भव नभएकाले ऐनमा नै प्रचलित कानून बमोजिम स्थापना भई वीर अस्पताल सञ्चालन भएको हो। अस्पताल तथा शैक्षिक संस्थाको स्थापना र सञ्चालन सम्बन्धमा बनेको ऐनमा न्याम्स अन्तर्गत नै वीर अस्पताल सञ्चालन हुने उल्लेख छ। सोही ऐन अनुसार नै यो अस्पताल सञ्चालनमा छ। वीर अस्पताललाई आङ्गिक रूपमा स्थापना गरी 22 वर्षदेखि प्रतिष्ठानले नर्सिङदेखि विशेषज्ञ चिकित्सकसम्म 68वटा कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर अहिले वीर र न्याम्सलाई छुट्याउने तयारी गरेपछि यसको असर दुवैलाई पर्ने देखिन्छ।
यस अवस्थामा तत्कालै न्याम्स र वीर अस्पताल छुट्याउने निर्णय भयो भने के होला? न्याम्समा अहिले चलिरहेका सबै शैक्षिक कार्यक्रम बन्द हुनेछन्। बहुविशेषीकृत सेवा दिइरहेको वीर अस्पतालमा सेवा झनै खुम्चिनेछ। त्यसकारण न्याम्स र वीर छुट्याउने निर्णय लिनु अगाडि यसका फाइदा र बेफाइदा विषयमा बृहत छलफल हुनैपर्छ। न्याम्स र वीर छुट्याउने नै हो भने पनि सर्वप्रथम दुवाकोटमा न्याम्सको आफ्नै अस्पताल स्थापना गरेर भएर सञ्चालनमा आउनुपर्छ भन्ने मलाई लाग्छ।
कोरोना महामारीका समयमा वीर अस्पतालले सरकारलाई सहयोग नगरेको भन्दै ऐन संशोधन मार्फत वीरलाई न्याम्सबाट छुट्याउने प्रस्ताव गरिएको थियो। आम जनतालाई स्वास्थ्य सेवा प्रदान गर्न सरकार मातहतको केन्द्रीय अस्पताल आवश्यक भएको भन्दै कतिपयले यसलाई अलग गर्नुपर्ने तर्क गर्दै आएका छन्। केन्द्रीय अस्पतालका रूपमा परिचित वीर अस्पताललाई स्वायत्त संस्थामा गाभ्दा सरकारीपन हराउने र सरकारको सक्रिय उपस्थिति नहुने भएकाले जनताले पाउनुपर्ने स्वास्थ्य सेवामा समेत कमी आउने कतिपयको तर्क छ। अस्पतालको पुरानै समस्या समाधान नहुँदा यो अस्पतालमा स्वास्थ्य सेवा माथि उठ्न सकेको देखिँदैन। तर वीर अस्पताल आफै पनि न्याम्सबाट अलग हुन चाहँदैन।
र यो फराकिलो क्षेत्र हुँदाहुँदै पनि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको वीर अस्पतालभित्र धेरै चुनौतीहरू पनि छन्। अहिले हामीसँग अत्याधुनिक भवन 960 बेडमा सञ्चालन गर्न तयार अवस्थामा गएको छ, तर अहिले हामी 600 बेडमा खुम्चिएका छौँ। हामीसँग जनशक्ति अभाव र बजेट अभावको कारणले हामीले आफ्नो सेवालाई खुलेर, छाती खोलेर हामीले सेवाग्राहीलाई सेवा दिन सकिरहेका छैनौँ। यसको बारेमा हामीले स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेटेर पटक पटक हामीले यो समस्यालाई राखेका पनि छौँ।
चिकित्सा शिक्षा सम्बन्धी विश्वविद्यालय सञ्चालन हुनका लागि त्यसको आफ्नै अस्पताल हुनु अनिवार्य मानिन्छ। चिकित्सा शिक्षाको एक पाटो अध्यापन हो भने अर्को महत्त्वपूर्ण पाटो बिरामीको उपचार र त्यसको अभ्यास हो। यही विषयलाई मध्यनजर गर्दै 2063 सालमा वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान आङ्गिक अस्पतालका रूपमा बनाइएको थियो। तर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को दफा 14 को 1 मा संशोधन गरेर वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानसँग छुट्याउनु पर्छ भन्ने पेश भएसँगै अहिले वीर अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई छुट्याउने वा नछुट्याउने भन्ने विषय विवादमा आएको छ। तर अहिलेसम्म न्याम्सबाट वीर अस्पताललाई छुट्याउने वा नछुट्याउने भन्ने विषयमा भने आधिकारिक निर्णय भने भइसकेको छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। प्राकृतिक सुन्दरताले अनुपम स्थान मानिने पोखरा सहर अहिले प्राकृतिक अवस्थाकै कारण कुरूप बन्दै गएको छ। वसन्त ऋतुको यस समय पनि पछिल्लो 2 हप्ता यता पोखरामा राम्रोसँग घाम लाग्न सकेको छैन। प्राकृतिक कारणले नै विमान उडान ठप्प छन्। फेवातालको पानीमा छाया बनी टल्किने माछापुच्छ्रे हिमालदेखि अन्नपूर्ण हिमशृङ्खला लुकेका छन्। जलवायु परिवर्तनको यो भयानक रूप पोखराले सामना गरिरहँदा पोखरावासी आक्रान्त छन्। एक रिपोर्ट।
यो पोखरा सहर हो। प्राकृतिक सुन्दरताले सजिएको सहर पोखरा यो त होइन होला भन्ने लागेको होला तपाईलाई। तर अहिले पोखरा प्राकृतिक सुन्दरतामा होइन, प्राकृतिक प्रकोपले विपत्तिमा छ। जलवायु परिवर्तनको भयानक रूप पोखरा सहरले विगत 2 साता यता सामना गरिरहेको छ। जलवायु परिवर्तनले अहिले वायु प्रदूषणको रूप धारण गरी पोखरालाई आक्रान्त बनाइरहँदा यहाँको हवाई सेवा समेत ठप्प छ। पोखरा र आसपासको क्षेत्रलाई तुवालोले ढाकेको छ।
न पानी परेको छ न त राम्रोसँग घाम लागेको छ। आसपासका जिल्लाहरूमा डडेलोले विपत्ति मचाइरहँदा यसको सिधा प्रभाव पोखरा र आसपासका क्षेत्रमा परेको हो। सामान्यतया चैत्र वैशाख महिना हुरी बतास चल्ने समय हो, तर यो पटक राम्रोसँग हावा समेत चल्न सकेको छैन। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार वायु प्रदूषण 50 इन्डेक्स भन्दा माथि जानु धेरै नै खराब अवस्था हो। तर पछिल्लो 2 साता यता पोखरामा वायु प्रदूषण 200 इन्डेक्स भन्दा माथि पुग्ने गरेको छ। निरन्तरको वायु प्रदूषणका कारण पोखरामा मानव बस्तीमा असर परेको छ। अस्पतालहरूमा आँखा र छातीका बिरामी बढेका छन्। वायु प्रदूषणका कारण आँखा पोल्ने, निरन्तर आँसु आउने जस्ता समस्या बढेको छ। त्यस्तै सास फेर्न गाह्रो हुनुको साथै अरू बेलामा भन्दा अहिले छातीको समस्याका बिरामी 40% बढेको चिकित्सक बताउँछन्।
उल्लेखनीय मात्रामा चाहिँ अहिले चाहिँ यो छातीको बिरामीहरू चाहिँ बढिरहेको छ, जसको खोकी, स्यास्या, त्यसपछि घारघारको समस्याले चाहिँ अहिले पेसेन्टहरू चाहिँ धेरै बढ्न थाल्नुभएको छ। फेरि
जनस्वास्थ्य मात्रै होइन, वायु प्रदूषणले भिजिबिलिटी कम भएकोले पोखरामा विमानको अवतरण र उडान हुन सकेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम जडान गरेको भए पनि चरम वायु प्रदूषणका कारण त्यो सिस्टमबाट पनि विमानको अवतरण र उडान हुन सकेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा विमान अवतरण गर्न 3700 मिटर र उडान भर्न 1600 मिटर भिजिबिलिटी आवश्यक पर्छ, तर यहाँ यो मापदण्ड पुगेको छैन।
हाम्रो प्रोसिजर डिजाइनमा तपाईँको भिजिबिलिटी रिक्वायरमेन्ट 3700 मिटर चाहिँ कायम गरिएको छ। अब त्यो प्रोसिजर डिजाइनरहरूले त्यो भिजिबिलिटी चाहिँ फिक्स गर्नको लागि हजुरको चाहिँ यहाँको टोपोग्राफीलाई स्पेसल्ली कन्सिडर गरेर बनाइएको हो। त्यो अनुसार चाहिँ हाम्रो भिजिबिलिटी त्यो हुन गएको हो। अब त्यो भिजिबिलिटी चाहिँ नपुगेसम्म तपाईँको एयरपोर्ट ओपन एराइभलको लागि आइएलएस ल्यान्डिङ सिस्टममा हामीले ओपन गर्न मिल्दैन।
पृथ्वी राजमार्ग मर्मत भइरहेका कारण पोखरा पुग्न सडकको यात्रा सहज छैन। वायु प्रदूषणका कारण उडान समेत भएका छैनन्। यसले पर्यटकको आवागमनमा समेत प्रभाव परिरहेको छ। जलवायु परिवर्तनकै एक रूप वायु प्रदूषणले यस्तो विकराल रूप लिँदा पनि सरकारले न्यूनीकरण एवं नियन्त्रणको प्रभावकारी प्रयास गर्नै सकेको छैन।
वायु प्रदूषणबाट हुने असरका विषयमा जनचेतना फैलाउने काम समेत स्थानीय तह र सम्बन्धित निकायबाट हुन सकेको छैन। यसले गर्दाखेरि तत्काल देखिने समस्या र दीर्घकालीन समस्याहरू बढ्दै गएको चिकित्सकहरू बताउँछन्। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।
सरकारले सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरमा वृद्धिमा वर्षेनी करोडौं रकम लगानी गर्दै आएको छ। तर सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधार सरकारी अपेक्षा अनुसार हुन सकेको छैन। सामुदायिक विद्यालयमा राजनीतिक भर्ती गराउने प्रवृत्तिले पठन पाठन ठप्प हुनेसम्मका घटना भइरहेका छन्। एक रिपोर्ट।
सरकारी विद्यालयहरू राजनीतिक अखडा भइरहेका उदाहरण थुप्रै छन्, जसमध्ये एक बाराको निजगढ नगरपालिका वडा नम्बर 10 स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हो। यहाँ स्थानीय राजनीतिज्ञको इसारामा आफूले चाहेको मान्छे विद्यालयमा ल्याउन स्थानीयहरू दबाब दिँदै गएको मंगलबारदेखि तालाबन्दीमा उत्रेका छन्। स्थानीयले तालाबन्दी गरेपछि पठन पाठन सञ्चालन हुन सकेको छैन। निजगढ नगरपालिका वडा नम्बर 13 स्थित भगवती आधारभूत विद्यालयका प्रधानाध्यापक उदयराज अधिकारीलाई रिक्त दरबन्दीमा हाजिर गराउनु पर्ने माग स्थानीयको छ। विद्यालयमा तालाबन्दी गर्ने राजनैतिक दलका प्रतिनिधिहरूले आफूहरूको योजनामै तालाबन्दी भएको स्वीकार गर्दै आफूले चाहेको नभएमा कुनै पनि हालतमा तालाबन्दी नखोल्ने चेतावनी दिइरहेका छन्।
ज्ञापन पत्र बुझाउने क्रममा त्यहाँका जनप्रतिनिधि, त्यहाँ विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू सँगै चाहिँ त्यो समग्र रूपमा सम्पूर्ण अभिभावकहरूको उपस्थितिमा तालाबन्दी लगाएका हौँ। तसर्थ ताला किन लगायो? हामीले यहाँनिर डेलिगेसन पटक पटक डेलिगेसन आउँदाखेरि जुन उदयराज सरले चाहिँ आफ्नो सहमति पत्र पेश गरिसकेको अवस्थामा पनि फेरि पनि त्यहाँनिर चाहिँ हेडमास्टरले आफ्नो खुसीले जब त्यो दुईजना टिचरको म्यामहरू नगए तापनि उहाँले आफ्नो गोजीमा लगेर चिठी दर्ता गऱ्यौँ। तसर्थ किन गऱ्यौँ त्यो त्यसैको चाहिँ विरुद्धमा हामीले हेड सरको चाहिँ कार्यकक्षमा तालाबन्दी लगाएका।
यता विद्यालय प्रशासनले भने नगर शिक्षा समितिले पदस्थापना गरेका शिक्षकहरूलाई प्राथमिकतामा राखेर हाजिरी गराउनु पर्ने व्यवस्था रहेको बताइरहेको छ। सरुवा प्रक्रिया पनि पूरा नभएकोले शिक्षक अधिकारीलाई हाजिर गराउन नसकिने विद्यालय प्रशासनले प्रष्ट बताएको छ।
अधिकारीले आफू कार्यरत विद्यालयबाट सरुवा सहमति लिएको भए पनि हाजिर हुन आउने भनिएको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयबाट भने कुनै सहमति लिएका छैनन्।
शिक्षा विकास तथा समन्वय इकाइ कलाइयाबाट चाहिँ 2080 12 महिना 28 को पत्र अनुसार चाहिँ हामीलाई प्रावि तहमा चाहिँ पदस्थापना गर्नु भनेर चिठी आएको। सो अनुसार हाम्रो यस नगरपालिकाको शिक्षा समितिको मिति 2080 12 महिना 30 को निर्णय अनुसार चाहिँ 15 जना शिक्षकलाई हामीले पदस्थापनाको लागि पठायौँ। जसअनुसार चाहिँ 2 जना शिक्षक चाहिँ नेरा मावि लाल 10 मा पठाए अनुसार त्यहाँ चाहिँ हालसम्म हाजिर हुन नसकेको अवस्था रहेको छ।
स्थानीय नेताहरूले विद्यालय क्षेत्रमा यस्तो दादागिरी देखाउनु राम्रो नभएकोले यस विषयलाई समाधानको बाटोमा जानुपर्ने यहाँका जनप्रतिनिधि बताउँछन्।
शिक्षकहरूको शिक्षक शिक्षिकाको पत्र बन्यो। पत्र बनिसकेपछि अब अलिकति विवाद आएको कुरो चाहिँ तपाईँको यो पत्र आइसकेपछि टिचरको विषयमा चाहिँ हामीले भनेको टिचर ल्याउनु पर्यो अथवा हामीले भनेको टिचर किन आएन भन्ने विषयमा जुन विवाद आयो, यो अर्थहीन विवाद हो। किन अर्थहीन विवाद हो भने तपाईँको शिक्षा समितिको बोर्डले बकाइदा निर्णय गरेर पठाएको कुरो हो, होइन? त्यसलाई पठाएको कुरो हो। अब शिक्षा समितिले फलाना फलानालाई चाहिँ हाजिर गराउने भनेर यहाँ पठाएको छ, अनि एउटा टिम चाहिँ यहाँ आएर चाहिँ हाजिर गर्न नदिएको अवस्था छ।
विवादको जड के? यस विद्यालयमा विवादको जड भनेको आफ्नो मान्छे कसरी स्थापित गराउने भन्ने नै देखिन्छ। शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गरेकाहरूलाई जिल्ला शिक्षा समन्वय इकाइ 12 को सिफारिसमा निजगढ नगरपालिका शिक्षा समितिले पदस्थापना गराएपछि विवादले उग्र रूप लियो। समितिबाट पदस्थापना गरिएका शिक्षकहरूलाई हाजिर नगराउन दबाब दिँदै अभिभावकहरूले प्रधानाध्यापक दीनानाथ शाहको कार्यकक्षमै तालाबन्दी कायम राखेका हुन्। तालाबन्दी खोल्ने बारे खासै छलफल भएको छैन।
प्रको कोठामा हामी तालाबन्दी गर्न लागेका छौँ भनेर एकछिन तपाईँहरू यता आइदिनुहोस् अनि हामी तालाबन्दी गर्छौँ। मैले सोधेँ के को लागि तालाबन्दी गर्ने, अनि उहाँले भन्नुभयो कि जुन दुईवटा टिचर आएको छ त्यो दुईवटा टिचर चाहिँ हाजिरी नगराउने, यदि हाजिरी गराउनु भयो भने राम्रो हुने छैन। अनि त्यसैले उहाँहरूले आएर अनि ताला बन्द गरिदिनु भयो।
विद्यालयमा यसअघिदेखि नै शिक्षक पद पूर्ति गर्दा राजनीतिक दलहरूले आफू निकटको व्यक्तिलाई हेर्ने आधारमा नियुक्ति हुने गरेको पनि स्थानीय नै बताउँछन्। राजनीतिक दलहरूको यो रवैयाका कारण विद्यालय क्षेत्र नै नाजुक बनिरहेको छ। नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा हाल 450 भन्दा बढी विद्यार्थी छन्। शिक्षक कर्मचारी गरी 17 जना रहेका छन्। तर स्थानीय राजनीतिक दलका कार्यकर्ताहरूको खिचातानीका कारण 450 विद्यार्थीको पढाइ बन्द छ। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमल सिन्हाको रिपोर्ट।
गौरवका आयोजनाका नाममा सरकारले वर्षेनी करोडौं रुपैयाँ बजेट स्वाहा गर्छ, तर न गौरवका आयोजना भनेका आयोजनाहरू समयमै निर्माण हुन्छन् न त निर्माण सम्पन्न पश्चात सामान्य रूपमा सञ्चालनमै आउँछन्। आवश्यकता भन्दा पनि महत्वाकांक्षाका आधारमा आयोजनाहरूको छनौट र निर्माण हुने हुँदा यस्तो अवस्था आइरहेको हो, जसको प्रत्यक्ष असर अन्य साना विकासे आयोजनाहरूमा पनि परिरहेको छ। एक रिपोर्ट।
राष्ट्रिय गौरवका आयोजना मध्ये अहिले निर्माणाधीन अवस्थामा दर्जनौं आयोजना छन्। तर यस्ता आयोजनाको वार्षिक प्रगतिको अवस्था हेर्ने हो भने तोकिएको भन्दा औसतमा 50% भन्दा न्यून छ। गौरवका आयोजनाको इतिहास र वर्तमान अवस्था। आर्थिक वर्ष 2068-69 देखि 17 उच्च प्राथमिकताका आयोजनालाई राष्ट्रिय गौरवका आयोजना घोषणा। आर्थिक वर्ष 2070-71 र 2077-78 केही आयोजना थप गरी हाल 24 आयोजना राष्ट्रिय गौरवका आयोजनाको सूचीमा। गौरवका आयोजनाको सूचीमा रहेका 24 मध्ये हालसम्म जम्मा 3 आयोजना मात्रै सम्पन्न। सम्पन्न भएका 3 मध्ये 2 आयोजना हुन् पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल। तर ती दुई गौरवका आयोजना अहिलेसम्म पनि व्यावसायिक रूपमा पूर्ण सञ्चालनमा ल्याइएको छैन। यी अन्तर्राष्ट्रिय विमानस्थल बन्ने समयदेखि नै यी क्षेत्रहरूमा व्यवसायीहरूले पनि करोडौंको लगानी गर्दै अन्य बजार एवं व्यापारका लागि पूर्वाधार तयार गरेका थिए। तर विमानस्थल व्यावसायिक रूपमा निरन्तर सञ्चालनमा नआउँदा राज्यको अर्बौं रुपैयाँ स्वाहा भएको मात्रै छैन, निजी क्षेत्रको लगानी पनि बालुवामा पानी जस्तै बनिरहेको छ। राष्ट्रिय गौरवको आयोजना मध्येकै पश्चिम सेती जलविद्युत आयोजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र बुढी गण्डकी जलविद्युत आयोजना अझै सुरु हुने छाँटकाट छैन। निर्माणको अन्तिम चरणमा पुगेका भनिएका मेलम्ची खानेपानी आयोजना, कालीगण्डकी करिडोर र लुम्बिनी क्षेत्र विकास कोष, बबई सिंचाई आयोजना पनि सन्तोषजनक स्थितिमा छैनन्। निर्माणकै चरणमा रहेको कर्णाली करिडोरको खुलालु सली सल्लाह खण्ड समस्यामा छ। यो बाहेक अमेरिकी सहयोगी परियोजना एमसीसीको लगानीमा विद्युत ट्रान्समिसन लाइन निर्माण गरिने भनिएको एमसीए विद्युत प्रसारण लाइन जम्मा 5% मात्रै निर्माण गरिएको छ।
निर्माणाधीन रहेका अन्य आयोजनाहरूको वार्षिक प्रगति हेर्दा 50% पनि छैन। यस्तो हुनुमा सरकारका नेतृत्वकर्ताले समयमा नै निर्णय लिन नसक्नु नै मुख्य कारण रहेको विज्ञहरूको बुझाइ छ।
त्यो कुराहरू त अरू देशमा पनि हुन्छन्, तर त्यसलाई अगाडि लिएर जानलाई त्यो डिसिजन मेकिङ प्रक्रियामा जुन मैले अघि भने प्रोसेस, राम्रो प्रोसेस फलो गरेर अनि त्यसपछि त्यसको एउटा निकालेपछि त्यो फाइनल डिसिजन गरेर त्यसलाई दृढ निश्चय भएर डिटर्मिनेसनका साथ लिडरहरू अगाडि बढ्यो भने चाहिँ हुनसक्छ। अब यो हाम्रो राष्ट्रिय गौरवको योजनाहरूमा पनि अब मलाई लागेको चाहिँ यो मुख्य कारण छोटकरीमा चाहिँ त्यस्तो लाग्छ।
यता ठूला आयोजना निर्माण गर्ने नाममा मझौला खालका आयोजना निर्माण गर्न नसक्दा निर्माण व्यवसायी समस्यामा देखिन्छन्। नेपालले नै सञ्चालन गर्न सक्ने आयोजनाहरू पनि विदेशी दाताको मुख हेर्ने हाम्रो प्रचलन रहेको छ। यो पनि मूल समस्या बनिरहेको छ।
सैद्धान्तिक तहमा यो हाम्रो पूर्वाधार निर्माणको जुन राज्य प्रणालीको एउटा अकर्मण्यता भन्छु म यसलाई, सजिलो कामलाई पनि गाह्रो बनाउनलाई हामी माहिर निस्किने भयौँ कि एउटा सहज प्रोजेक्टलाई पनि हो। हाम्रो अहिले राज्य संयन्त्रमा भएका कमी कमजोरीहरूलाई सुधारेर होइन यस्ता ट्रान्समिसन लाइन त हामीले दर्जनौँ बनाउनु पर्छ नि, त्यो त हामी गएनौँ। हामी तर्क के गरौँ त, नेपालका निकायहरू निकम्मा छन्, यसलाई केही पनि गर्न सकिँदैन भनेर अर्कै संयन्त्रमाथि संयन्त्र, संयन्त्रमाथि संयन्त्र।
राष्ट्रिय गौरवका आयोजनाहरू लामो समयसम्म कार्यान्वयनको चरणमा प्रवेश गर्न नसक्दा वा कार्यान्वयनको गति सुस्त हुँदा आयोजना लागत 3 गुणासम्म बढ्न पुगेको छ। यसले राष्ट्रिय गौरवका आयोजना भनिए पनि कार्यान्वयन अवस्था हेर्दा राष्ट्रिय गौरव गर्न लायक नभएको स्वतः सिद्ध हुन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। उपेन्द्र यादवको दबदबा तोड्न भन्दै अशोक राईको नेतृत्वमा फुट्यो जसपा। 7 सांसद सहित 29 केन्द्रीय सदस्यको निवेदन आयोगमा दर्ता। सत्ता फेर्ने उपेन्द्रको कदममा धक्का दिएको दावी। जापानी विदेश मन्त्री योकेले गरिन् हनुमान ढोका दरबार क्षेत्रको अवलोकन। उच्च स्तरीय भेटवार्ताले नेपालमा उत्साह। दुई देशको सम्बन्ध र हितबारे छलफल भएको मन्त्री श्रेष्ठको भनाई।
आर्थिक सहयोगात्मक सम्बन्धहरूलाई कसरी अझ फराकिलो बनाउने।
सत्ता समीकरणमा नेकपा यसको घुर्कीलाई ठेगान लगाउन सुदूरपश्चिममा विश्वासको मतमै एमालेको अड्को। कंग्रेससँग मिल्ने माधवको प्रयास जारी। नयाँ परिस्थितिको पर्खाइमा एमाले।
अब यो समझदारीहरू यदि चाहिँ नि भत्कियो भने त त्यो सबैतिर त्यसको असर चाहिँ नि पर्छ।
गण्डकीमा मुख्यमन्त्री अधिकारीले पाए विश्वासको मत। संविधान मिचिएको भन्दै कंग्रेसले संसदमै देखायो कालो झण्डा। सभामुखद्वारा 30 जनालाई बहुमतको मान्यता।
आज मान्य खगराज अधिकारीले पुर्याउन सक्नु भएको छैन, 30 मात्रै पुगेको छ। त्यसैले यो गैर संवैधानिक छ, असंसदीय छ।
र दक्ष र विशेषज्ञ स्वास्थ्यकर्मी उत्पादनको उद्देश्य राखेको न्याम्स र वीर अस्पताल छुट्याउने विषयले विवाद। वीरको स्वास्थ्य सेवामै गम्भीर प्रश्न। न्याम्सबाट अलग नहुने मुडमा वीर।
सर्वप्रथम नुवाकोटमा न्याम्सको आफ्नै अस्पताल स्थापना गरेर भएर सञ्चालनमा आउनुपर्छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।